कि यो मोरङमा यो क्षेत्र नम्बर 1 मा लगभग 165 वटा जति चर्च रहेछ मैले क्यालकुलेसन गर्दाखेरि। र तपाईहरुको जनसङ्ख्या भनेको ल 19 देखि 22 हजार सम्म रहेछ। त्यसमा पनि बेसी लेटाङमा छ नगरपालिकामा। अनि म पहिलो नगरपालिकामा मेरो साथीहरूले बनाउँदै गर्दाखेरि मैले सबै चर्चमा पैसा हालेको छु। यो निर्माण गर्नेहरू कुरामा कसैलाई चाहिँ तपाईँको चाहिँ कुर्सीहरू चाहियो, कार्पेटहरू चाहियो, कसैलाई बाजाहरू चाहियो, कसैलाई साउन्ड सेटहरू चाहियो, कसैलाई चाहिँ टोइलेटहरू चाहियो, कसैलाई हामी मात्रै गर्दैछौँ, आधी उठाइसकेको छौँ, टिनहरू दिनुपर्छ भनेर। त्यसो पनि मैले लगभग 37वटा वार्डहरू थियो, त्यो 37वटा चर्चहरूमा जब मैले सके नसके कसैलाई 5 लाख, कसैलाई चाहिँ यसो 2 लाख, कसैलाई 1.5 लाख, कसैलाई कुर्सीहरू कार्पेटहरू सबै पुऱ्याएको पनि छु। त्यसैले गर्दा सिपिजीले बेला बेलामा तपाईँ पनि आइदिनुहोस् दाइ भन्छन्। आस्था आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर एउटा आस्थाले एउटा धर्मले एउटा धर्मलाई गाली गर्ने अनि त्यसलाई होच्याउने भने त्यो धर्म होइन, त्यो अधर्म भनिन्छ। तर आफ्नो धर्मलाई पनि मन पराएर अर्को धर्मलाई पनि संरक्षण गरेर उहाँको लागि पनि अगाडि बढाउनु पर्छ भन्ने कुरो जुन लक्ष्मी सरले अहिले भन्नुभएको छ, वास्तविक यो कुराले चाहिँ एउटा मानवलाई यो संसारलाई त्यो तपाईँको के हुन्छ भने यो आन्दोलनबाट मारामार अथवा ठुलो हिंसा र हत्याबाट चाहिँ मान्छेलाई अगाडि बढाउनको लागि मद्दत गर्छ। र लेटाङमा पनि इसाई एकता समाज भन्ने लेटाङमा छ, लगभग 4-5 बिघा होला। त्यसमा रोक्नको लागि वन विभागहरूले पुलिसहरूले धेरै उहाँहरूलाई दुःख दिनुभयो। हामीले सहयोग गऱ्यौँ कि यसो होइन है, किनभने 62-63 को आन्दोलनले र 72 को संविधानले आफूले चाहेको आफूले इच्छाएको धर्महरू अब मान्न पाइन्छ। त्यसले गर्दाखेरि कुनै धर्मले कुनै धर्मलाई गाली गर्ने, कुनै धर्मले कुनै धर्मलाई होच्याउने कामहरू अब गर्नु हुँदैन। त्यसले गर्दाखेरि पनि लक्ष्मी सरले अघि भन्नुभयो जस्तै, किनभने यो राष्ट्र अथवा यो नेपाल देश अब धार्मिक स्वतन्त्रता भइसकेको कारणले गर्दाखेरि पनि हामी सबै हामीले सक्ने क्षमता, म त अहिले पनि भन्छु, हामीले सहयोग गर्ने कुरामा गर्छौँ र अझै पनि गर्ने इच्छाहरू छन्। तर अहिले पनि हाम्रो चाहिँ के भने सुभाषजी हुनुहुन्छ, तामाङजी, उहाँले चाहिँ बनाइदिनु भएको छ। अझै सक्नुहुन्छ भने यही ठाउँ जस्तै अरू चर्चहरूलाई पनि, अरू मन्दिरहरूलाई पनि, अरू धार्मिक स्थलहरूलाई पनि चाहिँ तपाईँले सहयोग गरिदिनु होला। किनभने एउटा हामीले गरेको सङ्कल्प जबसम्म हामीले मानिसहरूलाई एउटा धर्मबाट चाहिँ अगाडि बढाउनको लागि सकिन्न, धर्मलाई हामीले चाहिँ संस्कार र संस्कृतिहरूलाई अगाडि बढाउन सकिन्न भने हामीले गरेको सङ्कल्प परिकल्पनाहरू मात्रै भाषणमा मात्रै हुन्छ। मैले यति कुराहरू राखेर विशेष आज यो कार्यक्रममा मेरो कुराहरू राख्ने र केही चाहिँ अब लक्ष्मी सरको चाहिँ एउटा चाहिँ प्रवचनले पनि केही बुद्धिहरू सिक्ने मौका पनि दिएको छन्। म सम्पूर्ण यो लेटाङ केराबारी 4 लामिटारको सम्पूर्ण हाम्रो इसाई धर्मका साथीहरूलाई पनि तपाईँहरूको अझ राम्रो प्रगति हुँदै गयोस्। यो चर्चले, यो क्यानन बप्तिस्ट सरले अझै यो केराबारी लेटाङ यो क्षेत्र मोरङमै पूर्वाञ्चलमा सबैभन्दा राम्रो उत्कृष्ट धर्मको रूपमा तपाईँहरूले अगाडि बढाउन सकोस्।
यी कुराहरू जसले जे बनाए पनि, कसैले गुम्बा बनाए पनि, कसैले मन्दिर बनाए पनि, कसैले चर्च बनाए पनि, यो चाहिँ यो गाउँको सम्पत्ति हो, यो गाउँको पहिचान हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। सुभाष अध्यक्ष भाइ नै हुनुहुन्छ। मैले के भनेको थिएँ भनेदेखि एक दिन हो, हामी एउटा धर्मले अर्को धर्मलाई नष्ट गर्नुपर्छ भन्ने होइन, एकले अर्को धर्मलाई सम्मान गर्नुपर्छ तर आफ्नो पहिचान होइन। तर कसैले चाहिँ धर्मनिरपेक्षको आफ्नो आफ्नो सवालमा भयो, धार्मिक स्वतन्त्रताको सवालमा भयो, थुनछेक गर्नु पनि यी दिनहरूमा हो। यस्ता दिनहरू आएका छन्। मानव अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू, धार्मिक कुराहरू, नैतिक विभिन्न किसिमका कुराहरूले गर्दाखेरि, नैसर्गिक अधिकारका कुराहरूले गर्दाखेरि त्यस्ता दिन पनि थियो कि एकात्मक विचार, एकात्मक शासन, एकात्मक धर्मका कुराहरू पनि थिए। अहिले हामी बहु विचार नै भनौँ न, सबैको सम्मान गर्नुपर्छ धर्मको। मैले भाइसँग अस्ति नै, अब उहाँ बुद्धिस्ट हुनुहुन्छ होला अथवा हामी सोकल हिन्दू पनि भन्छौँ, हामी जनजाति हौँ, हामी राज्यले हामीलाई एकपटक सबैलाई हिन्दू बनाएको पनि हो है। पछि मात्रै हाम्रो पहिचानको आधारमा, हाम्रो आस्थाको आधारमा, हाम्रो अभ्यासको आधारमा हामीले आफ्नो आफ्नो पहिचान बनाएका मात्रै हौँ होइन। अझै पनि केही अंशहरू हाम्रो मनमा छन् होइन, ती दिनकाहरू।
तैपनि ती कुराहरूलाई विगत दिनलाई भेटेर मैले उहाँ अध्यक्षजीलाई एक दिन हामी कहाँ भेटेको थियौँ मलाई एकदम थाहा भएन है। अनि हाम्रो कुमार सरहरू हुनुहुन्छ, अनि भेटेर हामी के भन्यौँ भनेदेखि होइन सिधा थुम्कामा मङखिम बनाऊँ हो, अनि अथवा त्यहाँनिर चाहिँ हाम्रो किराँतहरूको किराँत घर बनाऊँ, अनि पल्लो डाँडा मलाई दिनुहोस्, म त्यहाँ क्रिस्चियनको एउटा पहिचान क्रुसको र पाठ बनाउँछु, पर गोगुनेदेखि मुनि तपाईँहरू मन्दिर बनाउनुहोस् हो, देवीधान बनाउनुहोस्, अनि त्यसरी नै माथि कतैतिर एउटा उत्साह दिउँ र गुम्बा बनाऊ होइन। आस्थाले चाहिँ हामी नास्तिक होइनौँ, हामी आस्तिक हौँ। कुनै पनि आस्थाले चाहिँ नैतिकता स्थापना गर्दछ र नैतिकताले चाहिँ राज्य र मानव जातिको चाहिँ सुरक्षा गर्दछ। त्यो कुरा हामी नैतिकता छैन भने हामी पशु मात्रै हौँ होइन। धर्म छैन भने पशु, केही पनि कसैले नराम्रो काम गर्नु बित्तिकै के भन्छ त मान्छेले भन्दा धर्म छाडा भनेको चाहिँ नैतिक पतन हो भनेको। त्यसैले धर्मले चाहिँ नैतिकता स्थापना गर्दछ र नैतिकताले चाहिँ राज्य समाजको चाहिँ सुरक्षा गर्छ। त्यसैले गर्दाखेरि होला कतिपल्ट हामीले कति हाम्रो बुझाइ सीमित भएको कारणले, हाम्रो शिक्षा सीमित भएको कारणले हामीले चाहिँ, तर अब यो ग्लोबलाइजेसन भन्छ होइन, एउटा विश्वकरण भएको कारणले गर्दा हामी धेरै कुरा बुझ्ने भएका छौँ। त्यसैले एक्लै अर्काको मानवले एक्लै अर्काको लागि के भन्छ आदर इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, एक्लै अर्को मानवले एक्लै अर्काको चाहिँ रेस्पेक्ट गर्नुपर्छ, मानिसहरूको आफ्ना नैसर्गिक अधिकारहरू हुन्छन् ती अभ्यासहरू गर्न पाउनुपर्छ भन्ने सवालमा आज हामी सुन्दर याङसिला भनौँ, सुन्दर केराबारी भनौँ होइन, लामिटर भनौँ, हामी एकजुट्नुपर्छ।
धर्मनिरपेक्ष राज्य हुँदै गर्दाखेरि पनि हामी विश्वासी, हामी इसाईहरूले त्यो अनुभूत, त्यो महसुस गर्न पाइरहेको हामीले छैनौँ। जसरी यो मुलुकमा, यो देशमा मुस्लिम आयोग छ, हिन्दू महासङ्घ छ, हामी क्रिस्चियनहरूको, हामी विश्वासीहरूको आयोग बनिरहेको अवस्था छैन। अर्थात् विश्वासीहरूलाई, हामी विश्वासी इसाईहरूलाई राज्यले अझै पनि हेर्ने दृष्टिकोण दोस्रो नागरिककै दर्जामा रहेको हामीले महसुस गरिरहेको छौँ। हामीले यो लोकल स्तरमा हामीले केही पोलिटिक्स, राजनीतिहरू गरिरहेको छौँ, तर हामीले के बुझ्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु भने आजको यो सुन्दर दिनमा जबसम्म हामी क्रिस्चियनहरू नै, हामी विश्वासीहरू नै त्यो राज्यको ठाउँमा, निकायमा, व्यवस्थापिकामा, कानुन बनाउने ठाउँमा हामी पुग्न सक्दैनौँ, तबसम्म हामी विश्वासीहरू हेपी नै रहेका हुन्छौँ, हामी दली नै रहेका हुन्छौँ। सिम्पल उदाहरण तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। एउटा विद्यालय रहन्छ कुनै वार्डमा, कुनै गाउँमा, त्यहाँ सरस्वतीको मन्दिर हुन्छ, हामी सबैले देखेका छौँ होइन? सरस्वतीको मन्दिर हुन्छ, त्यहाँ सम्पूर्ण विद्यार्थीहरूलाई पूजा गर्न लगाइन्छ, बाध्यता त छैन, तर त्यहाँ मन्दिर एउटा हिन्दुत्वकरण गर्ने एउटा त्यो अभ्यास हो र हिन्दूलाई उच्च ठाउँमा राख्ने एउटा त्यो अभ्यास हो। जस्तै अर्को कुरा, कुनै ठाउँमा एउटा पुल शिलान्यास गरिन्छ, कुनै बाटो शिलान्यास गरिन्छ, कुनै भवन शिलान्यास गरिन्छ, त्यहाँ पण्डितहरू, बाजेहरूलाई, पुजारीहरूलाई बोलाएर हेनेमेने गरिन्छ, हो नि होइन? हामीले देखेका छौँ। त्यो के हो त भन्दाखेरि अझै पनि हामी विश्वासीहरूलाई हेर्ने दृष्टिकोण यो राज्यको पुगिरहेको छैन। हामीले बुझ्न आवश्यक छ। गर्न सकिन्छ नि त, एउटा भवन शिलान्यास गर्दै गर्दाखेरि, एउटा पुल शिलान्यास गर्दै गर्दाखेरि त्यहाँ क्रिस्चियनको हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ, रेभरेन्डज्यूहरू हुनुहुन्छ, एल्डरज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उपस्थिति गराएर प्रार्थना गराइदिँदाखेरि अपनत्व त हुन्छ नि त, हैन? त्यो अपनत्व, त्यो भावनात्मक सम्बन्ध यो राज्यले हामीसँग गाँस्न सकिरहेको छैन। हामीले खोजिरहेका छौँ, हामी विश्वासीहरूले के गरेका छौँ र यो राज्यको विरुद्धमा? राम्रै गरेका छौँ। हामीले यो देशमा, यो मुलुकमा शान्ति होस्, समृद्धि होस्, यो देशको उन्नति प्रगति होस् भनेर हामीले दिनरात परमेश्वरसँग प्रार्थना गरेका छौँ।
यो चाहिँ एकदमै हामीले स्थानीय स्तरदेखि नै बनाएका छौँ। उहाँहरू चाहिँ आउनुभएको छ, उहाँहरू पनि हामीलाई खुसी नै लागेको छ। तर कसरी भन्दाखेरि कनान बाप्टिस्ट चर्च पोखरा, उहाँ पास्टरज्यू आउनु भएको छ, पास्टर डाक्टर सामुएल सङ्ग्राम राईज्यू। उहाँले चाहिँ उहाँको मण्डलीदेखि सुरुमा 1 लाख रुपियाँ दिनुभयो चर्चदेखि, अनि टिन ठोक्ने पैसा दिनुभयो। अनि अरू चाहिँ हामी सबै यहाँ विश्वासीहरूले लोकल फन्ड विभिन्न मण्डलीले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। अनि व्यक्तिदेखि उठाएर लगभग लगभग यतिको भवन हामीले यति धेरै श्रमदान गरेको छौँ, म्याक्सिमम् काम चाहिँ श्रमदानदेखि भएको छ। एक महिनाभित्रमा हामीले यो कम्प्लिट गरेका छौँ। अनि सबैजनाले श्रमदान रात दिन नभनिकन खटेका छौँ। लगभग लगभग 6 लाख 6.5 लाख जस्तो मात्रै खर्च छ।
म तपाईँलाई भन्न चाहन्छु, यो कसले सुरु गर्यो, कसले स्थापना गर्यो, कसले के दुःख गर्यो, के गर्यो भनेर भन्नु भने जसले जे गर्यो परमेश्वरको महिमाको निम्ति गर्यो। आमेन। त्यसको मूल्याङ्कन लेखा परमेश्वरले गर्नुहुन्छ। र तपाईँहरूले पनि मलाई वास्ता गरिकन मेरो दुःख मैले गरेको मूल्याङ्कन गरिकन बोलाउनु भयो। तपाईँहरूलाई धेरै धेरै कानान चर्च के यो लामिटारलाई, यहाँको मण्डलीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
किनकि यो हामीलाई यो क्रिस्चियन समाज, क्रिस्चियन धर्म मान्नेलाई चाहिँ अलिकति होच्याएको देखिरहेको अवस्था हामीले बुझ्न सक्छौँ। तर अहिलेको पछिल्लो समयमा चाहिँ यो क्रिस्चियन धर्मलाई पनि त्यति साह्रो होच्याएको जस्तो लाग्दैन, किनकि सबैले बुझिसकेको छ। अहिले हात हातमा मोबाइल छ, हात हातमा इन्टरनेट छ, विश्वलाई हामीले यो मोबाइलमा कैद गरेर हेर्न सक्छौँ। त्यस कारणले पनि यो धर्म कतिको मूल्यवान छ, कतिको प्रष्ट धर्म हो भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा हामी हेर्न सक्छौँ। त्यसले गर्दाखेरि यो धर्मलाई अहिलेको हकमा, अहिले पछिल्लो समयमा चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ। अहिले मैले पनि धेरै सर्च गरिरहेको छु। अहिले तपाईँको यो क्रिस्चियनलाई त्यति साह्रो तल्लो दर्जाको धर्म भनेर बुझ्न सकिरहेको छैन र बुझ्न पनि हुँदैन। किनकि तपाईँहरूलाई हिजो मैले बुझ्दाखेरि हामी क्रिस्चियनलाई भित्र लाउनु हुँदैनसम्म भन्ने कुरा मैले मेरै कानले सुनेको हो। तर अहिले आएर हामी क्रिस्चियन भए पनि, बौद्धिस्ट भए पनि, मुसलमान भए पनि, हिन्दू भए पनि हामी एकै लेभलका हौँ भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ भन्ने सन्देश आजको यो उद्घाटन कार्यक्रममा हजुरहरूलाई राख्न चाहन्छु।